नमस्कार। सुरुमा एमाले अध्यक्ष केपी शर्मा ओलीको यो भनाइ सुन्नुहोस्।
कुखुराले मोर्चा गरेर, बाख्राले मोर्चा गरेर, स्यालले मोर्चा गरेर बाघको सिंहको शिकार हुन्छ, मुकाबला हुन्छ। यसो हेर्छ नेपाली कङ्ग्रेस छ, छेउमा नगइन्जेल त मजै छ, छेउमा गएपछि गाह्रो पार्छ नेपाली कङ्ग्रेसले, त्यो पनि हेर्छ। त्यसो भएपछि मोर्चा गर्न थाल्छ। बलियाको कामै मोर्चा गर्ने हो, किन दुब्लाको काम। बलियासँग लड्नका लागि दुब्लाले एकता, आज पनि अर्को एकता हुन्छ। अब चुनाव भयो, एउटा अनुमान गरौँ न, यो चुनाव भने एमाले कङ्ग्रेस बाहेक अरूले सरकार बनाउँछ, सम्भव छ यो कुरा? यस्तो कुरा पत्याएर प्रधानमन्त्री हुन्छु भनेर अध्यक्ष अर्कैलाई, उपाध्यक्ष अर्कैलाई, पार्टी अर्कालाई, सबै अर्कालाई दिएर अनि प्रधानमन्त्री तिमी खाउला भनेर यो अस्ति 24 गतेतिर आगो लाउने बेलामा प्रधानमन्त्री कतिलाई बाँडेको रहेछ भने तिमीलाई प्रधानमन्त्री, उसलाई भेटो, उसलाई प्रधानमन्त्री, उसलाई भेटो, उसलाई प्रधानमन्त्री।
उहाँले भन्नुभएछ अबको चुनाव भएर एमाले कङ्ग्रेस बाहेक अरू कुनै दलले सरकार बनाउन सम्भव छ? यो कुनै हुने कुरा हो? कुखुराले, स्यालले, बाख्राले मोर्चाबन्दी गरेर सिंह बाघको शिकार हुन सक्छ? उहाँले नयाँहरूलाई स्याल कुखुराहरूको जुन एकता भएको छ नयाँहरूको, त्यसलाई त्यस्तो संज्ञा दिनुभएछ। अनि भन्नुभएछ यो 24 गतेतिर चाहिँ अर्थात् भदौ 24 गते त्यो तोडफोड भयो, जुन आन्दोलन भयो, त्यसमा चाहिँ कति धेरैलाई प्रधानमन्त्री बाँडेको रहेछ। पार्टीको सभापति एउटा, अर्को चाहिँ उपसभापति, अर्कै प्रधानमन्त्री कस कसलाई बाँडेको छ, यसरी कहाँ हुन्छ भन्ने तरिकाले बडो हास्यास्पद तरिकाले यो पछिल्लो नयाँ राजनीतिक शक्तिहरू वा चाहिँ वैकल्पिक राजनीतिक शक्तिहरू र व्यक्तिहरू जुन एक ठाउँमा आए त्यसलाई व्यङ्ग्यात्मक शैलीले उहाँले हास्यास्पद शैलीले बडो उडाउँदै यो अभिव्यक्ति दिनुभएको छ। खास गरी पछिल्लो समयको जेनजी आन्दोलन वा भनौँ पछिल्लो समय उदाइरहेका राजनीतिक दल तथा नयाँ नेतृत्वहरू जो स्वतन्त्र रूपमा पनि आएका छन्, खास गरी पुरानाहरूको विरोधमा उत्रिएर उनीहरूले गरेका कामहरूप्रति असन्तुष्टि जनाएर, उनीहरूका कार्यशैलीहरूप्रति प्रत्येक ठाउँमा प्रश्न गरेर र हरेक ठाउँमा उनीहरूका कार्यशैलीमा असन्तुष्टि जनाउँदै जुन शक्ति बनिरहेको छ त्यो शक्ति निर्माण हुनुमा यस्तै खालका उपेक्षात्मक वा चाहिँ व्यङ्ग्यात्मक यो खुइल्याउने तरिकाले बोलिएका तर्कहरू छन् र त्यसमा नेकपा एमालेका अध्यक्ष, पूर्व प्रधानमन्त्री, धेरै पटक समेत भइसक्नुभएका केपी शर्मा ओली पहिलो नम्बरमा पर्नुहुन्छ। यदि नेपालको राजनीतिक संस्कारलाई कसैले एकदमै बढी बिगारेको छ भने त्यो केपी शर्मा ओलीले हो। यसमा चाहिँ निर्धक्क भएर भन्न सकिन्छ। त्यो भन्दै गर्दा कङ्ग्रेसको मान्छे भएर, नयाँ पार्टीको वा कुनै मान्छे भएर भन्नु पर्दैन, आम नागरिक भएर भन्न सकिन्छ। किनकि राजनीति अलि पहिलासम्म एउटा खालको चाहिँ बिन्दुमा थियो जहाँ चाहिँ आम सभाहरूमा अरू पार्टीका नेताहरूलाई खुइल्याएर आफ्ना कुराहरूभन्दा अरूका कुरा बढी काटेर चाहिँ चुनावमा भोट माग्ने चलन थियो। तर अब चाहिँ राजनीतिमा धेरै सचेत वर्गहरूले चाहिँ भोट गर्नेछन्, मत हाल्नेछन्। त्यो धेरै समय फेरिसकेको छ। अब पनि नयाँहरूलाई वा चाहिँ आफ्नो विरुद्धमा जुन शक्तिहरूको निर्माण भइरहेको छ उनीहरूलाई खुइल्याएर उनीहरूलाई कसरी हुन्छ हास्यास्पद तरिकाले वा चाहिँ उपेक्षाको दृष्टिकोण जसरी अहिले चाहिँ केपी शर्मा ओलीले बोलेको यो भिडियोमा हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ, सुनिरहेका छौँ, यसरी बोल्दा त झन् बढी आफैलाई घाटा हुन्छ। यो श्रृङ्खला, यसरी बोल्ने श्रृङ्खलाकै कारणले गर्दा यो नयाँ शक्ति बनेको हो। तपाईँ कतिको सहमत हुनुहुन्छ आदरणीय दर्शक श्रोताहरू? यदि यसरी बोलिएको हुन्थेन भने, बोलीहरूलाई अलिकति व्यवस्थित बनाइएको हुन्थ्यो भने राजनीतिक व्यक्तित्वबाट जुन खालको चाहिँ अभिव्यक्तिहरू आउँछन् सार्वजनिक मञ्चहरूमा, पार्टीका कार्यक्रमहरूमा वा अन्तर्वार्ताहरू यावत प्रसङ्गमा, ती कुराहरू, ती अभिव्यक्तिहरू अलिकति सोचेर, अलिकति चेतनाले, अलिकति उरन्ठ्यौलो तरिकाले नभएर, अलिकति बढी उखान टुक्कामा केन्द्रित नभएर, अलिकति हावादारी तरिकाले नबोलिदिएको भए र अलि जिम्मेवारी बोध गरेर आफ्नो हैसियतलाई चाहिँ सम्झेर बोलिदिएको भए यसरी यति विधि अलोकप्रिय वा चाहिँ यो स्तरको आम जनतामा जुन खालको चाहिँ छवि बनेको छ यो कुरूप छवि बन्ने थिएन पुराना दलका नेताहरूको, पुराना पार्टीहरूप्रतिको। यो विषयमा अझै नबुझेर त्यत्रो आन्दोलन आफ्नै नेतृत्वमा सरकार रहेको बेलामा भएर देशको जुन चाहिँ कार्यकारी प्रमुखको हिसाबले काम गरिरहेको व्यक्ति दुई दिनको आन्दोलन हुँदै गर्दा त्यो छोडेर कति दिनसम्म चुप्प लागेर कता कता लुकेर बस्न पर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएर त्यसपछि आइसकेपछि अनि बिस्तारै बिस्तारै गर्जिँदा गर्जिँदै फेरि सबै कुरा चाहिँ उहाँ मात्रै सही हो, अरू सब गलत हुन् भन्ने तरिकाले जुन भाष्य अभिव्यक्त गर्ने तरिकाले उहाँ बोलिरहनु भएको छ हरेक मञ्चहरूमा। अहिलेको वर्तमान सरकारलाई विभिन्न तरिकाले, हुन त पछिल्लो समय दुई तीन पटक सरकारका प्रधानमन्त्री लगायत मन्त्रीहरूसँग उहाँको भेटघाट भएको छ, तर त्यस अघिसम्म र अझै पनि यदाकदा उहाँका चाहिँ अभिव्यक्तिहरू, अन्तर्वार्ता, भाषण यावत कुरामा चाहिँ सुनिराखिएको छ। यो सरकार आहार हुको सरकार, यो सरकारको चुनाव गर्ने वैधानिकता के छ, के हैसियत छ? जनअनुमोदित हामी हौँ होइन, हामी संसद विघटन जुन भयो त्यसलाई चाहिँ बिउत्याउँछौँ, हामी अनुमोदित मान्छे हौँ। त्यो अनुमोदन नै नभएको यत्तिकै हार ऊ गरेर बनेको सरकारले चुनाव गर्ने हैसियत कसरी राख्छ? यी यस्ता यावत कुरा वा चाहिँ हामीलाई छोयो भने वा चाहिँ एमालेप्रति कोही कुनै हिसाबले चाहिँ अगाडि बढ्यो भने वा हामीलाई बयान लिन बोलायो भने त्यो दिन देश ठप्प हुन्छ, यो सरकार ढालिन्छ। के हो यो अभिव्यक्ति? लाज लाग्दैन? अब त साँच्चीकै कुनै पार्टीको कुनै दलको चस्मा नलगाएर है, अब एमालेको त लगाउनै भएन, त्यो लगाउँदा त फेरि उहाँ भगवान हो, अरू पार्टीको पनि चस्मा नलगाइकन एकदमै स्वतन्त्र नागरिक भएर हेर्ने हो भने कुन खालको मस्तिष्कको स्वास्थ्यबाट यस्ता कुराहरू बोल्न सकिन्छ? के एकदमै स्वच्छ स्वस्थ मस्तिष्कले यो कुराहरू राख्न सक्छ? यति विधि गैर जिम्मेवारीपूर्ण अभिव्यक्तिहरू दिन सक्छ? तपाईँलाई के लाग्छ? केपी शर्मा ओलीका यस्ता अभिव्यक्तिहरूले नयाँलाई असर गर्ला कि पुरानैलाई वा चाहिँ जसले अभिव्यक्ति दिइरहेका छन् तिनलाई नै असर गर्ला? मलाई त लाग्छ पछिल्लो जुन खालको राजनीतिक ध्रुवीकरण देखिएको छ वा चाहिँ नयाँ कोर्सहरू सुरु भएको छ, नयाँ शक्तिहरू राजनीतिमा उदाएका छन्, नयाँ विचारहरू अगाडि बढिरहेका छन्, यसको कारणमध्ये एउटा महत्त्वपूर्ण कारण उहाँको यो खालको जुन गैर जिम्मेवारीपूर्ण बोली छ, सरकारमा आफै बसेको बेलामा आफ्नै चाहिँ फोर्स काठमाडौँमा उतार्नेदेखि लिएर आफ्ना कार्यकर्ताहरूलाई ल है कसैले केही गर्यो भने तयारी अवस्थामा रहनु भन्ने खालका जस्ता गुन्डा खालका अभिव्यक्तिहरू दिनेदेखि लिएर यी यावत अभिव्यक्तिहरू जुन उहाँका आएका छन्, यो चाहिँ आफैमा यति गैर जिम्मेवारपूर्ण अभिव्यक्ति हो। यदि उहाँ जतिको मान्छे, यत्रो ठुलो पार्टीको अध्यक्ष, ती तीन पटक भएको मान्छे, कहीँ पटक देशको प्रधानमन्त्री भएको मान्छेले अलिकति सोचेर सम्झेर, तुलना त नगरौँ, भ्रष्टाचारका कुरा, आर्थिक भ्रष्टाचारका कुरा आफ्ना ठाउँमा छन्, जुन उहाँले चाहिँ बोलीमा गरेको भ्रष्टाचार छ त्यो चाहिँ बडो चाहिँ बिजोग छ। बरु नेपाली कङ्ग्रेसका चाहिँ सभापति शेरबहादुर देउवामा राजनीतिक संस्कार छ, आन्दोलन भयो, के के भयो, उहाँ व्यक्तिगत रूपमा चाहिँ हमलामा पर्नुभयो र पनि उहाँले आफ्नो बचाउमा केही बोल्ने बाहेक अरू दुनियाँ आक्षेपहरू लगाउनु भएको छैन। मान्छेका मनमा भएका हरेक कुरा, सबै कुरा यसरी बोल्ने होइन, मनमा त जे पनि सोच्न सकिन्छ, तर उहाँको पार्टीभित्रको कुरा आफ्नो ठाउँमा छ, नयाँहरू लागिरहेका छन्, त्यसमा रस्साकसी चलिरहेको छ, त्यो हुँदाहुँदै पनि उहाँले खासै अनर्गल बोल्ने प्रयत्न गर्नुभएको छैन सरकारका सम्बन्धमा वा चाहिँ नयाँ परिवर्तनको सम्बन्धमा। कमसेकम त्यो स्तरको चाहिँ चेतना एउटा नेतामा हुनुपर्छ, जुन नेताप्रति यति विधि भगवान जस्तो मानेर बा भनेर जुन चाहिँ पार्टीका साथीहरू चाहिँ मान्छेहरू जो कार्यकर्ताहरू अझ नयाँ युवा साथीहरू पनि हुनुहुन्छ, त्यो के कारणले भनिरहनु भएको छ? के यस्ता कुराहरू भनिरहँदा छातीमा हात राखेर भन्नुपर्ने हो, बोल्नुपर्ने हो वा होइन भनेर सोच्न सकिन्छ कि सकिँदैन? होला, अनेक कुराहरू छन्, नयाँहरू मिल्नुमा अनेक षड्यन्त्र पनि होला नि, यसलाई देखाउने गरी त चुनावी तयारी गर्नुहोस् न। यो बोल्ने समय त तपाईँ आफ्नो मार्गचित्र भन्न लाग्नुहोस् न, तपाईँहरूले बेला बेलामा गरेका त्यागहरूको विषयमा कुरा राख्न लाग्नुहोस् न, तपाईँहरूले गरेका उपलब्धिहरूका विकास निर्माणका कामहरूका हिजो सरकारमा हुँदा गर्न खोजेका र अरू दलले वा चाहिँ विभिन्न कारणले गर्न नसकिएका कुराहरू अब यो गर्छौँ भन्नेतिर जानुहोस् न, देशका सम्बन्धमा योजनाको खाका पेश गर्नुहोस् न, होइन? अरूका कुरा काटेर चाहिँ एउटा हास्य व्यङ्ग्य कार्यक्रममा वा चाहिँ एउटा कमेडी सर्कसमा कुनै एउटा कलाकारको प्रस्तुति जस्तो, क्यारिकेचर जस्तो जुन तपाईँले गरिरहनु भएको छ, यसप्रति त घोर चाहिँ असहमति र आपत्ति प्रकट गर्दछु म चाहिँ मेरो तर्फबाट। तपाईँ आदरणीय दर्शक श्रोतालाई चाहिँ यसको विषयमा के लाग्छ कृपया कमेन्ट गर्नुहोला। उहाँको शैली, स्वभाव र अभिव्यक्तिका सम्बन्धमा तपाईँले कसरी मूल्याङ्कन गर्दै आउनुभएको छ, तपाईँको कमेन्टको हार्दिक अपेक्षा गर्दछु। तपाईँको समय शुभ रहोस्। नमस्कार।